पहिला त्यो कृष्णले घमण्ड गर्दै कति धेरै मुनाको बुबा र सन्देशलाई कति धेरै हेपेका थिए। अहिले आएर उनलाई आफ्नै श्रीमतीले छोडेको कुरा थाहा पाएपछि म चाहिँ एकदमै धेरै खुसी भएको थिएँ। के तपाईहरू पनि खुसी हुनुभएको थियो? यदि खुसी हुनुभएको थियो भने तलको कमेन्ट बक्समा आफ्नो धारणा व्यक्त गर्न नभुल्नुहोला भन्दै आजको भिडियो चाहिँ सुरु गरौँ। यता साँझ पख कृष्ण चाहिँ रक्सी खाँदै मातेर मुनाको माइती घरमा आएका हुन्छन्। अनि त्यहाँबाट कृष्णले भन्छन्, दाइ तपाईहरूलाई मैले पहिला धेरै नै हेपे, त्यसैको पाप अहिले मलाई लाग्यो, मेरो श्रीमतीले मलाई छोडेर पहिला गयो भन्दै त्यहाँ शिव चाहिँ मातेको तालमा धेरै नै रोएका हुन्छन्। अनि यता मुनाको बुबाले चाहिँ हरेस नखाऊ बाबु, तिमीले पहिला कति धेरै घमण्ड गरेका थियौ, अहिले तिमीलाई तिम्रो श्रीमतीले छोडेर गएछ, तिमी पिर नगर, त्यस्तो श्रीमती त अरू पनि पाउँछ, तिमी हार नखाऊ, अब तिमी सुध्र, पहिलाको जस्तो घमण्ड नगर, रिस डाहा नगर, अरूसँग झगडा नगर, पहिला तिमीले हामीलाई कति धेरै हेपेर हामीसँग तिमी जहिले पनि झगडा गर्न आउँथ्यौ, मेरो छोरी ज्वाइँलाई पनि एकदमै धेरै तिमीले हेपेका थियौ भन्दै त्यहाँ सन्देशको बुबाले चाहिँ त्यो कृष्णलाई सम्झाइरहेका हुन्छन्। उक्त मुनाको बुबाको कुरा सुनेर यता कृष्णले भन्छन्, होइन दाजु, अब कुन मुख लिएर बिहे गरौँ, मेरो त एउटा पनि सम्पत्ति छैन, सबै त्यो श्रीमतीले लिएर पहिला गई, म त सडकमै आएँ दाइ भन्दै त्यहाँ कृष्ण चाहिँ धेरै नै रोएका हुन्छन्। यो दृश्य देख्दाखेरि चाहिँ मलाई एकदमै धेरै खुसी लाग्यो। यता चन्द्रेको आमाले आफ्नो सौता बिरामी हुँदा पनि चिन्ता गरेको देख्दाखेरि म चाहिँ एकदमै धेरै खुसी भएको थिएँ। उनी कति निश्चल छिन्, कति मायालु छिन्, अरू सबैलाई कति धेरै माया गर्छिन्, सौता भएर पनि सौतालाई नै यति धेरै माया गरेको देख्दाखेरि चाहिँ म एकदमै धेरै खुसी भएको थिएँ। अनि त्यहाँबाट चन्द्रेको आमाले चाहिँ अलि कम भयो कि भएन, अलि निको भयो कि भएन भन्दै बुझ्नको निम्ति राजु छोराको श्रीमतीलाई फोन गर्छिन्। फोन गरिसके पछाडि उताबाट अलि कम भएको खबर आएपछि चन्द्रेको आमा निकै नै खुसी भएकी हुन्छिन्। त्यसै क्रममा त्यहाँ आरतीले शिव दाई किन हो अचेल हामीसँग धेरै नै रिसाउनुहुन्छ, तपाईँले एकचोटि शिव दाईलाई सम्झाउनुहोस् भन्दै थिइन्। त्यतिकैमा त्यहाँ मुकेश आउँछन् र मुकेशले आमालाई भन्छन्, आमा तपाईँ पिर नगर्नुहोस्, शिव दाई सुतिरहेको थियो, यिनीहरू आँगनमा काम गरिरहेका थिए, यिनीहरूले धेरै नै हल्ला गरेका थिए, त्यही भएर शिव दाईले यिनीहरूसँग झगडा गरेका हुन्, उनलाई राम्रोसँग सुत्न पाएन, त्यही भएर उनी चाहिँ यिनीहरूसँग झगडा गरेका हुन्, तपाईँहरू पिर नगर्नुहोस्, शिव दाईले मलाई हिर्काउँदाखेरि त म शिव दाईसँग रिसाएको छैन, यानि कि मुख फर्काएको छैन भन्दै त्यहाँ मुकेशले चाहिँ आमालाई शिवको बारेमा पिर नगर्न भन्छन्।